गहिरो इनाम। नेपालको पहाडी जिल्लाको एउटा सानो हरियाली गाउँ थियो सुनखोला। त्यो गाउँमा बिहानैदेखि कुखुरा बास्न थाल्थे। खोलाको सङ्गीत मिसिएर सुन्दर लय बन्थ्यो। चराचुरुङ्गीहरू चिर्बी चिर्बी गर्थे। तर गाउँका मानिसहरूमा एउटा समान कमजोरी थियो, गफ र गर्व। जो जसले सकेसम्म ठुलो कुरा गर्थे र आफू नै सबैभन्दा चलाख, बुद्धिमान वा इमान्दार भनेर ठान्थे। त्यही भिडमा सबैभन्दा चकित र चर्चित व्यक्ति थिए हरिकाजी। हरिकाजी मध्यम उमेरका, ठुलो पेट भएका, हातमा चम्किलो लाठी बोकेका र हरेक कुरा आफ्नो फाइदाबाट हेर्ने बानी भएका मान्छे थिए। गाउँमा कहिलेकाहीँ प्रश्न उठ्थ्यो, कसले धानको राम्रो जात फलायो? हरिकाजी गर्वले भन्थे, मैले त खेत हालेको 4 दिनमै अन्न फलाएँ। कोही भन्थे, कसले पुल बनायो? फेरि हरिकाजी नै उत्तर दिन्थे, मेरो सुझावमा भयो त्यो। मानौ सारा गाउँको अस्तित्व नै उनकै योगदानमा अडिएको हो। तर वास्तवमा गाउँका मानिसहरू जान्थे, हरिकाजीले कहिल्यै खेतमा पसिना बगाएका थिएनन्। एक दिन बिहान गाउँको चौतारामा मुखियाले सबै गाउँलेहरूलाई जम्मा गरे। मुखियाको हातमा एउटा सुनको डल्लो थियो, जुन सूर्यको किरणमा झल्किरहेको थियो। मुखियाले भने, गाउँमा धेरै चलाख र ठुला कुरा गर्ने मान्छेहरू छन्, तर साँचो र निष्ठावान कति छन् भन्ने बुझ्न हामीले एउटा प्रतियोगिता राखेका छौँ। सत्यको इनाम। सत्यको इनाम। जो व्यक्ति सबैभन्दा साँचो कुरा बोल्छ उसको लागि यो सुनको डल्लो र गाउँको सम्मान तयार छ। सुनको झल्कले सबैको मन लोभायो। किसान, बुढाबुढी, बालबालिका सबै उत्साहित भए। हरिकाजीले आफ्नो टोपी मिलाउँदै भने, अब हेर्नुहोस्, यो इनाम त मेरै नै हो। प्रतियोगिता सुरु भयो। पहिलो पालोमा गाउँका बुढा किसान उठे। उनको हातमा माटोको दाग थियो, शरीरमा पसिनाको गन्ध, तर अनुहारमा शान्ति। उनले भने, म बिहानदेखि बेलुका खेतमा पसिना बगाउँछु। कहिलेकाहीँ अन्न फलेको हुँदैन, तर म झुट बोल्दिनँ। म आफ्नो श्रमलाई पूजा गर्छु। कहिले त काम गर्न मन लाग्दैन, तर फेरि म सम्झन्छु, आफ्नो हातमा कर्म छ। गाउँको सबैले ताली बजाए। मुखियाले भने, यो साँचो वचन हो। इमान्दारी कुनै सुनको डल्लो होइन, माटोमा जन्मिन्छ। अब एउटा सानो बालक रामु उठ्यो। उसले हातमा एउटा सानो कागजको चित्र समातेको थियो। उसले भन्यो, म कहिलेकाहीँ आमालाई झुट बोल्छु जब खेल्दा ढिलो हुन्छु, तर राति सुत्नु अघि म हजुरआमासँग भन्छु, म फेरि झुट बोल्दिनँ। त्यसपछि म मिठो निदाउँछु। गाउँभरि हाँसो फैलियो, तर सबैको मुटु पग्लियो। मुखियाले मुस्कुराउँदै भने, यो केटोले हामीलाई सिकायो, साँचोपन सुरु हुन्छ जब हामी गल्ती स्वीकार गर्छौँ। हिराकाजी गर्वले उठे, टोपी ठिक पारे, लाठी टेके र गला खकारे। सबै गाउँले चुप लागे, किनभने सबै जान्थे उनी केही न केही ठुला कुरा पक्कै बोल्नेछन्। हिराकाजीले हात उठाउँदै भने, म हिराकाजी कहिल्यै झुट बोल्दिनँ, म कहिल्यै डराउँदिनँ। म सबैभन्दा इमान्दार, होसियार र सबैको हित चाहने व्यक्ति हुँ। गाउँभर सन्नाटा छायो। थोरैपछि मुखियाले हाँस्दै भने, हिराकाजी, तपाईँले आजको सबैभन्दा ठुलो झुट बोल्नुभयो। गाउँको सबै हाँसे। हिराकाजी ताती, अनुहार रातो भयो। के म झुटो हो? मुखियाले मुस्कुराउँदै भने, साँचो मान्छे कहिल्यै आफूलाई देउता ठान्दैन। इमान्दार मनले गल्ती स्वीकार गर्छ, गर्वले होइन। त्यो रात हरिकाजी निदाउन सकेनन्। उनको मनमा मुखियाको कुरा घन्कियो, साँचो मान्छे गल्ती स्वीकार गर्छ।
उनी आँखा बन्द गरेर सोच्न थाले। कतिपटक उनले अरूको श्रेय लिएका थिए, कतिपटक अरूको मेहनतलाई आफ्नो नाममा पारेका थिए र कतिपटक गर्वले आफूलाई साँचो देखाएका थिए। उनले आत्मालाई भने, यदि साँचोपन यति ठुलो कुरा हो भने म झुटको पहाडमा बस्दै रहेछु। उनका आँखा रसाए। जीवनमा पहिलोपटक हरिकाजीको गर्व र हेक्का एकैसाथ पग्लिए। भोलिपल्ट बिहानै उनी चौतारामा गए। मुखिया समक्ष आएर हात जोड्दै भने, मुखियाजु, मलाई इनामको आवश्यकता छैन। म केवल माफी माग्न आएको। मैले हिजो झुटो बोलेँ। म गर्वले अन्धो भएँ। आजदेखि म आफ्ना सबै गल्तीहरू सुधार्ने बाचा गर्छु। मुखियाको अनुहारमा उज्यालो भयो। गाउँका सबै मानिसहरू चुपचाप हेर्दै थिए। मुखियाले भने, हरिकाजी, यही त हो साँचो विजेता। तपाईँले आफूलाई जित्नुभयो र त्यो इनामभन्दा गहिरो कुरा हो। त्यो दिनदेखि हरिकाजी गाउँका सबैभन्दा नम्र, सहयोगी र प्रेमी व्यक्ति बने। बालबालिकाले उनलाई हरिकाजी बाजे भन्थे र उनी हरेक बिहान गाउँको चौतारामा सबैलाई भनिदिन्थे, साँचो मन बिना बुद्धि अधुरो हुन्छ। साँचोपन बाहिर देखाउने कुरा होइन, भित्र महसुस गर्ने गुण हो। गर्वले आँखामा पर्दा हाल्छ, विनम्रताले त्यो पर्दा हटाउँछ। सबैभन्दा ठुलो जित अरूलाई होइन, आफ्नो अहंकारलाई हराउन सक्नु हो। साँचो इनाम सुन होइन, शान्त मन हो।